नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नेपाली ल इन्फो च्यानलमा। आज हामी मुलुकी अपराध संहिता २०७४ अन्तर्गतको भाग 2 को परिच्छेद 9 धर्म सम्बन्धी कसूर बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 155 धार्मिक स्थल वा पवित्र मानिएको स्थानलाई क्षति पुर्याउन नहुने। उपदफा 1 कसैले कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियतले वा सो हुन सक्छ भन्ने जानी जानी कुनै धार्मिक पूजा, प्रार्थना वा काम गर्ने स्थान वा पवित्र मानिएको कुनै स्थान, वस्तु, मसानघाट वा चिहानलाई हानि, नोक्सानी वा क्षति पुर्याउन वा कुनै किसिमले दूषित गर्न, बिगार्न, फोहोर मैला गर्न वा यस्तै अन्य कार्य गर्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 3 विदेशीले उपदफा 1 बमोजिमको कसूर गरे वा गराएको रहेछ भने उपदफा 2 बमोजिमको कैद भुक्तान भएको 7 दिनभित्र निजलाई नेपालबाट बाहिर पठाउनु पर्नेछ। दफा 156 धार्मिक भावनामा आघात पुर्याउन नहुने। उपदफा 1 कसैले लेखेर, वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउन हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 157 धार्मिक रीति स्थितिमा बाधा पुर्याउन नहुने। उपदफा 1 कसैले सनातनदेखि अपनाउँदै वा चलिआएको अरूको धार्मिक रीति स्थितिमा जानी जानी बाधा पुर्याउनु हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 158 धर्म परिवर्तन गराउन नहुने। उपदफा 1 कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। उपदफा 2 कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले यस्तो धर्म वा मत प्रचार गर्नु हुँदैन। उपदफा 3 उपदफा 1 वा 2 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 4 उपदफा 1 वा 2 बमोजिमको कसूर गर्ने वा गराउने विदेशी व्यक्ति रहेछ भने यस्तो व्यक्तिलाई यस दफा बमोजिम भएको कैद भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ। दफा 159 हदम्याद। दफा 158 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले 6 महिना र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको मितिले 3 महिना नाघेपछि उजुरी लाग्ने छैन।
यो जानकारी कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यस कानुनका बलिया वा कमजोर पक्ष के के उल्लेख गर्नुहोला। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।